छोरो जन्मे आफ्नो भनेको चाहिँ सुपुत्र भनेको बाउले भनेको मान्छ, बाउले नभनेको नमानी सुपुत्र। यो पुत्र हुनुभन्दा नहुनु बेस। बरु जन्मिँदै नजन्मेको भएदेखि त यति आनन्द आउँछ, भएन भन्ने हुन्छ। अहिले सारा आफ्नो राज्यमा यस्तो चाहिँ बौला आफ्नै भएर हिँडेर आफ्नै पिँधे त म यस उनको चाहिँ मन एक थिर भएन। थिर नभएपछि यो बौलाको छोरोको कहाँनिर भनेर तपस्या गर्छु जङ्गलमा भनेर। ए बाबु, राजा भएन। अब राजा नभएपछि अब के गर्ने? अब चोर त राजा लाग्न थाल्यो, डाका लाग्न थियो, राज्यमा कोही पनि राजा छैन, खुट्टा कहीँ पनि छैन।
छैन, छैन।
अब उता पिएन भने उनको चाहिँ छोरो पिएन भने उता चोराको चोरको सरदार सारा आफ्नो बाउको गरेको राज्यमा लुटी लाने खाने इत्यादि साथी अब अराउने अर्काले आफ्नो सरदारमा कहाँ बसेको छ, कहाँ छैन।
त्यसै गर्ने।
अर्काले आदेश दिएपछि लुटेर ल्याउने यही बमजितले गर्दा यस्तो चाहिँ भएन।
हजुर।
नभइसकेपछि रैतीले अब चोरको हातमा साँचो दिएपछि चोर्दैन कि राजा पिएनलाई रैतीले रे बाबु लागे खोज्नलाई। राजा पिएनलाई ल्याएर राखे, स्थापित गरे, राजा बनाए। अब त्यहाँ आएपछि चोर चकार गर्दा चोर चकार पनि उही सरदार भएपछि चोर चकार पनि नहुने भयो, सन्तोष सुविस्ता भयो केही काल। केही काल भनेपछि अब ऋषिहरू तपस्या गरेर देवालय शिवालयमा पूजा गर्न जाँदाखेरि म राजा भने विष्णु हो, विष्णुलाई मान्नुपर्छ। ब्रह्मा पनि राजै भएको हो, विष्णु पनि राजै भएको हो, शिवजी पनि आफ्नै हिसाब किताबले त्यसै राजै समानको भएको हो भने राजा म भनेको विष्णु भगवान हो, मलाई मान्नुपर्छ, अरू देउता कहीँ पनि जान्न भनेर राजा बिहेन अब घमण्ड गर्न थाले। सबैको पूजा गर्न गएको मलाई पूजा गर्नुपर्छ भनेर, अब मलाई पूजा गर्नुपर्छ भनेर त्यसरी
ए
झ्याली पिटाएपछि अब चाहिँ झ्याली पिटाए ऋषिले सम्झाउन आए, हेर बाबु, धर्म जस्तो कुरो केही छैन, धर्म नगरी हुँदैन इत्यादि साथी आयो, गुरु आएर सम्झाए। अब धर्म गरेपछि मात्रै प्राग हुन्छ, त्यस कारणले चाहिँ पूजा आजा इत्यादि साथी गर्नुपर्छ। पितृ कार्यदेखि लिएर देवा कार्यलाई राम्रो गर्यो भने सन्चो सुविस्ता हुन्छ। अब यस्तो हुन्छ जब भने सबै सम्झाउँदा पनि उसले चाहिँ के गर्न थाल्यो भने राजा बिहेन भने ए बाबु,
के भने त्यतिखेर मान्दै माने।
त्यही बुढीलाई दिए लट्ठी। ऋषिले विचार गरे, रिसको बेला के हुन्थ्यो? मन्त्र हुन्थ्यो, वेदको मन्त्र हुन्थ्यो। तपाईँलाई रिसै पछि वेद हुन्छ, वेदको मन्त्र छ, के के मन्त्र हुन्छ भने कसैलाई पनि थाहा छैन। ती मन्त्रको कुन मन्त्रले चाहिँ जपेर उनलाई चाहिँ गरिदिएछन्, हानिदिएछन्। हानिदिएपछि चाहिँ नि बेन राजा मरे।
बने।
बेन राजा मरिसकेपछि देशमा राजा छैन भनेर ए बाबु
ए सबैतिर हाहाकार पर्न।
बेन राजालाई लगेर चलाउनु पर्छ भनेर सारा रक्ती जम्मा भए। जम्मा भइसकेपछि बेन राजाको चाहिँ आमाले के भनिन् भनेदेखि, यो मेरो छोरो चलाउनु हुँदैन।
ल किन?
मेरो छोरो जति तेलमा डुब्छ त्यति डुबाएर राख्ने भनेर राजा बेनले तेलमा डुबाएर
हजुर
राखे।
ए त्यतिखेर राखे।
जब राखिसकेपछि के भयो त? तेल घिउमा जब डुबाएर राखेको थियो, राजा कोही पनि छैन, कसलाई बनाउने? रैतीले राजा बनाएर हुँदै हुँदैन।
हुँदै हुँदैन।
अब यो तेलमा राखेको यसैलाई पूजा गर्ने भनेर रैतीहरूले राजा उसले राज संस्था भनेको यही हो भनेर पूजा विधिसित पूजा गर्न थाले। यो विष्णु नै हो भनेर सबैजना
पूजा गर्न आए विष्णु।
खुसी साथले जम्मा भएर
हजुर हरि हरि।
रमाइलो।
ए हेर हेर रमाइलो।
ए बाबु।
हजुर हरि हरि।